नमस्कार। यो विषम परिस्थितिमा, यो सङ्कटको घडीमा आज नेपाल आमा छटपटाइरहेको छ, सिङ्गो देश ढलेको छ। तपाईँ हामी स्वदेश तथा विदेशमा जहाँ रहे तापनि हामीले हातेमालो गर्नुपर्ने अवस्था आएको छ र समाजसेवी, नेपाल सरकार, पत्रकार, राष्ट्रवादी भावना भएका सम्पूर्ण मित्रहरूलाई एकजुट भएर यो दैविक प्रकोप बाढी र पहिरोबाट जो मृत्यु हुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो बाँच्नु भएको छ उहाँहरूलाई पनि शोकलाई शक्तिमा बदल्दै धैर्य धारण गर्न हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन जुन हस्पिटलमा, जुन जुन जिल्लामा उपचार गरिरहनुहुने घाइते अपाङ्गहरूलाई पनि म यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो बेला मेरो पार्टी मेरो झन्डा भनेर यसको फाइदा लिनुभन्दा पनि नेपाल आमा छटपटाइराखेको बेला, देश सङ्कटमा गुज्रिएको अवस्थामा हामी सबै नेपाली हौँ भने, हामी साँच्चीकै राष्ट्रभक्ति हौँ भने नेपाल आमालाई बचाउनका निमित्त हामी सम्पूर्णको प्रत्यक्ष अप्रत्यक्ष आर्थिक भौतिक नैतिक साथ सहयोग यो देशलाई, यो सङ्कटको घडीलाई आवश्यक छ। यो जुन चीनको बाढ फुटेर जुन आएको विशाल भयानक बाढीले, दुःखद अथवा भयानक बाढीले रसुवालाई केन्द्रबिन्दु बनाएर चितवन, धादिङ लगायत त्रिशुलीको किनारको क्षेत्रमा जति पनि बाढी पीडितहरू हुनुहुन्छ, आज परिवारविहीन हुनुहुन्छ, आफन्तविहीन, धनविहीन, घरविहीन हुनुहुन्छ, उहाँहरूलाई पनि म के सहानुभूति दिन चाहन्छु भने जो जीवित हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि नेपाल सरकारले स्वास्थ्य, शिक्षा र रोजगारी अनि गाँसबास कपासको व्यवस्था पक्कै पनि मिलाउनुपर्छ। र जति पनि यो बर्सातको समयमा देशव्यापी नै जति पनि बाढी र पहिरोबाट पीडित हुनुहुन्छ उहाँलाई पनि नेपाल सरकारले हेर्नुपर्छ। नेपाल कहिले बाढी, कहिले भूकम्प, कहिले कोरोना त कहिले राजनीतिको नाममा राष्ट्रघाती आन्दोलनमा धेरैभन्दा धेरै ठग, दलाल, लुट धन्दाहरू मचाउने गिरोहहरू पनि छन्। उहाँहरूले पनि मानवतावादी, राष्ट्रवादी भावना जगाउन आवश्यक छ। यतिखेर लुट होइन, जुट हुन आवश्यक छ। हामी एकजुट भएर अगाडि बढौँ र जसरी यो आपद विपदको घडीमा सूचना सम्प्रेषण गर्नुहुने समस्त मिडियाकर्मी, पत्रकार मित्रहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र जसरी सुरक्षाकर्मीहरू खटिनु भएको छ र उहाँलाई पनि म सलाम गर्न चाहन्छु, नेपाल सरकारलाई सलाम गर्न चाहन्छु र स्वदेश तथा विदेशमा रहनुभएका राष्ट्रप्रेमी, जिम्मेवार नागरिक र समस्त समाजसेवी हातहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। साँच्ची नै आज रसुवा, त्रिशुली, चितवन र धादिङ ढलेको होइन, नेपाल ढलेको हो। नेपाल आमा छटपटाइरहेको हो। यो छटपटाइरहेको यो पीडाको बेला हामीले पक्कै पनि हामी समग्र नेपालीहरूको मनमुटु आज रोएको छ, जलेको छ। हामीले यो अवस्थामा आफ्नो स्थानबाट सकेको साथ सहयोग हातेमालो गर्न आवश्यक छ पक्कै पनि। र यहाँहरू जो जो बाँच्नु भएको छ, जो जो उपचार गरिरहनु भएको छ, यहाँलाई धैर्य धारण र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। फेरि पनि म नेपाल सरकारलाई उहाँहरूको उद्धारपछि जो घरविहीन हुनुहुन्छ उहाँहरूको आत्मविश्वास बढाउने कुरा त छँदैछ, मनोबल उच्च बनाउने कुरा त छँदैछ, दिनैपर्छ सबै नेपालीहरूले। तर पनि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्नुपर्छ र अन्य क्षेत्रमा जुन लगानीको निमित्त बजेट छुट्याइएको छ, बरु यो अहिलेको आपत सङ्कट विपदको घडीमा जो साँच्चीकै मनदेखि नै पीडित हुन्छ, जीवनदेखि पीडित हुन्छ, उहाँहरूलाई चाहिँ हरेक क्षेत्रको साथ सहयोग पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। उहाँहरूलाई मानसिक रूपमा पनि उहाँहरूलाई बलियो बनाउने एउटा आधार सिर्जना गर्नुपर्ने हुन्छ। त्यसैले मेरो पार्टी, मेरो पार्टीको झन्डा भनेर हामीले मौकाको फाइदा उठाउने भन्दा र त्यहाँनिर जुटको नाममा लुट मचाउनु भन्दा मानवतावादी भावना छ भने नेपाल र नेपालीको लागि, नेपाल आमाको लागि एक पटक साहस गरौँ, आँट गरौँ, हामीले राष्ट्रभक्ति भावना देखाऊँ र हामी जहाँ रहे तापनि, जस्तो अवस्थामा भए तापनि हिजो हैन राजनीतिक कुराले यो पार्टी त्यो पार्टी भन्ने अवस्था थियो भने आपत र विपदको बेलामा नेपाल आमा रोइरहेको बेलामा, नेपाल आमा छटपटाइरहेको बेलामा, पीडाले चिच्याइरहेको अवस्थामा हामी एकजुट हुन आवश्यक छ। र यहाँहरू सम्पूर्णलाई जुनसुकै स्थानमा बसोबास गर्नुहुने र रहनुहुने, सायद मैले बोलिरहनु पर्ने आवश्यकता त थिएन, सबैले जानकार भइसकेको छ, त्यही पनि मेरो मन मानेन। एउटा जिम्मेवार नागरिकको हैसियतले, एउटा युवा देशप्रेमी भएको हुनाले मैले हार्दिक अनुरोध साथै अपिल गरेँ। र यहाँ मैले भनिहालेँ, यतिखेर लुट होइन, जुट भएर गुट होइन, हामी गुटबन्दी होइन, हामी पक्कै पनि नेपाल आमाको निमित्त आफ्नै परिवार सम्झेर, आफू सम्झेर लागि परौँ भन्दै फेरि पनि जति पनि अहिले उद्धारका निमित्त खटिरहनुहुने सुरक्षाकर्मी, समाजसेवी, युवादेखि लिएर पत्रकार मित्रहरू सम्पूर्णलाई नै म हृदयदेखि मुरी मुरी धन्यवाद गर्दै बिदा हुन्छु। हस्त नमस्कार। विश्वकीर्तिमानी डाक्टर रक्षकुमार राई। जय देश, जय राष्ट्र, जय नेपाल।